दर्शकवृन्द, बुधबारको प्रतिनिधि सभा बैठक नेपाली राजनीतिको इतिहासमा एक महत्त्वपूर्ण र बहसयोग्य दिनको रूपमा दर्ज भएको छ। यो दिन सदन केवल नीतिगत बहसको थलो मात्र रहेन, बरु राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सुशासन र जवाबदेहिताका लागि चालेको अडिग कदमको कमजोर पार्ने सरकारी षड्यन्त्रको उजागर गर्ने एक रणमैदान बनेको रूपमा हेर्न थालिएको छ। देशका जल्दाबल्दा समस्या र नीतिगत बहसमा केन्द्रित हुनुपर्ने सदन सत्तापक्ष र प्रतिपक्ष बीचको व्यक्तिगत आक्षेप र प्रतिशोधको अखडामा परिणत भयो। तर यसपटक रास्वपाले आफ्नो अडानमा कुनै सम्झौता नगरी जनताको आवाजलाई बुलन्द गरिरह्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको स्पेन भ्रमणलाई लिएर रास्वपाले सरकारमाथि प्रश्नको वर्षा गरिरहँदा गृहमन्त्री रमेश लेखकले प्रति आक्रमणको प्रयास गरे। उनको जवाफको निशाना प्रधानमन्त्रीको भ्रमणबाट मोडेर सिधै रास्वपाका सभापति रवि लामिछानेको विगततर्फ सोझ्याए। तर यसले संसदको शान्त तलाउमा ठूलो तरङ्ग पैदा गरे पनि रास्वपाले उठाएको मूल मुद्दाको गाम्भीर्यतालाई कम गर्न भने सकेन। बरु सत्तापक्षको विषयान्तर गर्ने पुरानो शैलीलाई छताछुल्ल पारिदियो र जनतामा सरकारको नियतमाथि झनै ठूलो प्रश्न उठाएको छ। यो घटनाक्रमले नेपालको राजनीतिमा बढ्दै गएको हिलो छ्यापाछ्यापको संस्कृति, नैतिकताको दोहोरो मापदण्ड र संसदीय मर्यादामाथिको चुनौतीलाई फेरि एकपटक ऐना देखाएको छ, जहाँ सुशासनको आवाज उठाउने माथि नै वैयक्तिक विगतका आधारमा प्रतिआक्रमण गरिन्छ, त्यहाँ जनताको अपेक्षामाथि कुठाराघात हुन्छ। तर सांसद सोभिता गौतमको स्पष्ट, तार्किक र अडिग अभिव्यक्तिले रास्वपाको सुशासनको नारालाई थप बलियो भने बनाएको छ। सरकारको रक्षात्मक आक्रमणले मूल मुद्दालाई विषयान्तर गर्ने परम्परागत राजनीतिक चालबाजीलाई उजागर गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा प्रवेश गरेदेखि नै परम्परागत राजनीतिक दलहरूको लागि नयाँ चुनौती खडा गरेको छ र यो घटना त्यसलाई थप पुष्टि गरेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी जनताका मुद्दाहरूमा अडिग रहन्छ भन्ने जनताले बुझेका छन्। यो राजनीतिक महाभारतको शङ्खनाद वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीकी ऊर्जाशील, प्रखर र युवा सांसद सोभिता गौतमले मंगलबारको प्रतिनिधि सभा बैठकमा गरेकी थिइन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको स्पेन भ्रमणलाई जोडेर भिजिट भिजाको दुरुपयोग र व्यक्ति हराउने जस्ता गम्भीर राष्ट्रिय समस्याहरूमाथि सरकारको ध्यानाकर्षण गराएकी थिइन्। उक्त केसमा प्रधानमन्त्री केपी शर्मा ओलीकै नाम जोडिएको समेत भन्दै उनले ध्यानाकर्षण गराएकी थिइन्। यो कुनै सामान्य प्रश्न थिएन, बरु हजारौं नेपाली युवाको भविष्य, उनीहरूको सपना र देशको अन्तर्राष्ट्रिय प्रतिष्ठासँग जोडिएको अत्यन्तै संवेदनशील र जटिल मुद्दा थियो। सुशासन, पारदर्शिता र जवाबदेहिताको नारा फुकेर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो सरकारलाई नैतिक कठघरामा उभ्याउने सुनौलो अवसर थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ परम्परागत राजनीतिको फोहोरी खेलबाट माथि उठेर जनताका वास्तविक समस्यामा केन्द्रित हुने दावी गर्दै आएको छ र यसपटक पनि उनीहरूले त्यही प्रतिबद्धतालाई व्यवहारमा उतार्ने प्रयास भने गरेको देखिन्छ। यो रास्वपाको स्थापना कालदेखिको मूल एजेन्डा हो। यसलाई पार्टी कहिले विचलित भएको छैन अथवा यसबाट पार्टी कहिले विचलित भएको देखिएको छैन। भिजिट भिसाको दुरुपयोग नेपालका लागि एक पुरानो, जटिल र लाजमर्दो राष्ट्रिय समस्या हो। वर्षौंदेखि हजारौं युवाहरू सुन्दर भविष्यको खोजीमा सुनौलो सपना बोकेर यो बाटो प्रयोग गरेर विदेशिन्छन्, तर दुर्भाग्यवश कति अवस्थामा अलपत्र पर्छन्, ठगिन्छन्, यौन दुर्व्यवहारको शिकार हुन्छन् र कहिलेकाहीँ त दासताको जीवन बिताउन बाध्य हुन्छन् भने कतिले ज्यानै गुमाउँछन्। यो विषय जनताको भावनासँग सिधै जोडिएको छ, किनकि हरेक नेपाली परिवारको कोही न कोही सदस्य यस समस्याबाट प्रत्यक्ष वा परोक्ष रूपमा प्रभावित छन्। विदेशमा बगाएको रगत र पसिनाको ठूलो हिस्सा रेमिट्यान्सका रूपमा देशको अर्थतन्त्रको मेरुदण्ड बनेको छ, तर त्यही रेमिट्यान्स पठाउने युवाको सुरक्षा र सम्मानमा सरकार उदासीन देखिनु गम्भीर चिन्ताको विषय समेत बनेको छ। विशेष गरी यो गम्भीर चिन्ताको विषय मात्र नभएर राष्ट्रिय लज्जाको अवस्था समेत हो भन्ने यति बेला जनताले बुझेका छन्। यही संवेदनशील विषयलाई समाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीकै भ्रमणलाई जोडेर प्रश्न गर्यो। सांसद सोभिता गौतमले सदनमा भनिन्, स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिस कार्यक्रममा सहभागी हुने बहाना बनाएर गएर नफर्किएको भन्ने लगायतका समाचार आइरहेका छन्। व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर छ। उनको यो भनाइले प्रधानमन्त्री भ्रमणको वैधानिकता वा व्यक्तिगत संलग्नतामाथि नभई त्यसलाई आधार बनाएर भिजिट भिसाको दुरुपयोग गर्ने र त्यसबाट फाइदा लिने प्रवृत्तिमाथि प्रश्न उठाएकी थिइन्, जुन एक राष्ट्रिय सरोकारको विषय समेत थियो र यसमा सरकारको जिम्मेवारी स्पष्ट हुनुपर्ने थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आक्रमणको पछाडि सरकारको आवश्यक व्यवस्थापकीय कमजोरी मात्र होइन, देशको प्रतिष्ठामाथि नै आँच आएको र जनताको भविष्यमाथि खेलबाड भइरहेको भन्ने तर्क थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेको प्रश्नले सरकारको कमजोर व्यवस्थापन र सुशासनको नारामाथि सिधै प्रश्न चिन्ह समेत खडा गरेको थियो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको जनताप्रतिको प्रतिबद्धता र राष्ट्रिय समस्यामाथि शून्य सहिष्णुताको नीतिलाई प्रतिबिम्बित गर्ने कदम थियो। सोभिता गौतमको यस अभिव्यक्तिपछि सत्तापक्ष र विशेष गरी प्रधानमन्त्रीको सचिवालयबाट तीव्र रूपमा राष्ट्रिय स्वतन्त्रप्रति आक्रामक र अप्रत्याशित प्रतिक्रिया समेत आइरहेको छ। सांसद गौतमले प्रधानमन्त्रीसँग गएका मानिस नफर्किएको भनेर आधारहीन आरोप लगाएको भन्दै उनको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग समेत गरिएको थियो। सत्तापक्षका केही माननीय सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपरिपक्व र सस्तो लोकप्रियताको पछि लाग्ने पार्टीको संज्ञा समेत दिएका थिए। प्रधानमन्त्रीको सचिवालयले सार्वजनिक रूपमै चुनौती दिँदै उनले लगाएको आरोपको प्रमाण सार्वजनिक गर्न माग समेत गरेको थियो, जसले गर्दा संसदमा एक प्रकारको टकरावको वातावरण समेत सिर्जना भएको थियो। यो प्रतिक्रियाले सरकार आलोचना पचाउन तयार नरहेको, आफ्नो कमजोरी ढाकछोप गर्न प्रतिपक्षीमाथि नै जाइलाग्ने प्रवृत्ति देखाएको र संसदीय मर्यादाको उपेक्षा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ थियो। यो घटनाले नेपाली राजनीतिमा स्थापित पुरानै शैली र नयाँ शक्तिबीचको टकरावलाई प्रष्ट पारेको छ। विशेष गरी सोभिता गौतमको स्पेन प्रकरणसँग सम्बन्धित रूपमा आज बुधबार उनले संसदमै उभिएर स्पष्टीकरण दिएकी छन्। तथ्य, तर्क र अडानले उनले आफ्ना कुराहरूलाई सार्वजनिक गरेकी छन्। सत्तापक्षको तीव्र आलोचना र आफ्नो अभिव्यक्तिको रेकर्डबाट हटाउने मागपछि बुधबारको बैठकमा सांसद सोभिता गौतमले आत्मविश्वास, तार्किकता र दृढताका साथ आफ्नो स्पष्टीकरण दिइन्। उनको स्पष्टीकरणले सत्तापक्षको आरोपलाई खण्डन मात्र गरेन, बरु राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मूल मुद्दाको गाम्भीर्यतालाई पुनर्स्थापित समेत गर्ने काम गर्यो र त्यसले जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीको छवि अझ उज्जवल बनाउने काम समेत गरेको छ, किनकि उनी डगमगाइनन् र सत्यको पक्षमा उभिरहिन्। यसलाई आज जनताले त्यही ढङ्गबाट बुझेका छन्। हिजो मैले बोलेको कुरा संसदबाट हटाउन माग समेत भएको रहेछ, उनले भनेकी छन्। उनले आक्रोश व्यक्त गर्दै भनिन्, पछि थाहा भयो प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही माननीय ज्यूहरूले अपरिपक्व पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार पार्टी हो। उनको यो भनाइले राष्ट्रिय स्वतन्त्र पार्टी कुनै व्यक्तिगत आरोप प्रत्यारोपमा लाग्ने पार्टी नभई देशको वास्तविक समस्यामा केन्द्रित हुने जिम्मेवार, परिपक्व र सशक्त शक्ति हो भन्ने सन्देश समेत दिन खोजेकी थिइन्। यो रास्वपाको राजनीतिक दर्शन र कार्यशैलीको प्रतिबिम्ब थियो। उनले आफ्नो भनाइलाई थप प्रस्ट्याउँदै सत्तापक्षको शब्दको अपव्याख्यालाई चुनौती दिइन्। मैले स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन, राम्रोसँग कान खोलेर सुन्नुहोस्। प्रधानमन्त्रीको गएको कार्यक्रममा कोही गएर फर्किएन भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। यो भनाइले सत्तापक्षले उनको शब्दलाई बङ्ग्याएर विषयान्तर गर्न खोजेको उनले आरोप समेत लगाउन खोजिन्। सांसद गौतमले आफ्नो भनाइमा कुनै भ्रम नरहेको र सरकारले जानाजानी त्यसको गलत अर्थ लगाएको आरोप समेत लगाइन्। उनले संसदीय मर्यादा र सांसदको अभिव्यक्ति स्वतन्त्रतामाथि भएको हस्तक्षेपको पनि कडा प्रतिवाद गरिन्। मेरो भनाइ रेकर्डबाट किन हटाउने? सांसदहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरो भनाइहरू हटाउनु पर्ने त होइन होला नि। मैले बोलेको विषय कसैले नबुझेर गलत व्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। यो भनाइले संसदीय प्रतिक्रियामा अथवा प्रक्रियामाथि भएको राजनीतिक हस्तक्षेप र तथ्यलाई बङ्ग्याउने सरकारी प्रवृत्तिप्रति उनको असन्तुष्टि देखाउने एउटा कारण थियो। यो केवल सोभिता गौतमको व्यक्तिगत असन्तुष्टि थिएन, बरु संवैधानिक सर्वोच्चता र संसदीय परम्पराको रक्षाको माग थियो। उनले आफूले बोलेको कुराको सम्पूर्ण जिम्मेवारी लिने पनि उनले बताएकी थिइन्, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको पारदर्शिता, जवाबदेहिता र नैतिक बलको प्रतिबद्धतालाई थप बलियो बनाएको थियो। यो अडानले जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ विश्वसनीय पार्टीको रूपमा देखाउन उनले खोजेकी थिइन्।
सांसद गौतमले प्रधानमन्त्रीको साथमा नगए पनि उनी सहभागी कार्यक्रममा जाने बताएर गएका नागरिक नफर्किएको सत्य भएको जिकिर समेत उनले पुनः दोहोर्याइन्। उनले तथ्याङ्कसहित तर्क प्रस्तुत गर्दै भनिन्, यो कुरा साँचो हो, प्रधानमन्त्रीज्यूको प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो, तर यो पनि सत्य हो नि सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै नै ठूलो कार्यक्रम हो। दशौं हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो। सयौं गैर सरकारी संस्थाहरूमा साइड इभेन्टहरू पनि हुन्छन्। नेपालबाट सयौं मानिसहरू सहभागी हुन गएको पनि साँचो हो। केही नफर्किएको पनि साँचै हो। नक्कली कागजात बनाएर कार्यक्रममा लैजान भिसा लगाइयो। यो अभिव्यक्तिले भिजिट भिसाको दुरुपयोगको ठूलो नेटवर्क र त्यसमा संलग्न तत्त्वहरूको बारे उनले गम्भीर प्रश्न समेत उठाउन खोजेको स्पष्ट हुन्छ। यो स्पष्टीकरणले राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीपूर्ण राजनीति र तथ्यमा आधारित प्रश्न गर्ने शैलीलाई पुनः एकपटक जनताले प्रशंसा गरेका छन्। उनले आफ्नो अभिव्यक्तिलाई बङ्ग्याउने प्रयासको कडा प्रतिवाद गर्दै सत्तापक्षको शब्दको गलत प्रयोगको राजनीतिको भण्डाफोर समेत गरिन्। उनको भनाइले प्रधानमन्त्रीको भ्रमणको विषयमा भन्दा पनि त्यसलाई आधार बनाएर भिजिट भिसाको दुरुपयोग गर्ने र त्यसबाट फाइदा लिने प्रवृत्तिमाथि प्रश्न उठाएकी थिइन्, जुन एक राष्ट्रिय सरोकारको विषय समेत हो र यसमा सरकारले तत्काल छानबिन गर्नुपर्ने आवश्यकता समेत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा कुनै व्यक्तिगत आक्रमण नभई राष्ट्रिय हित र जनताको भविष्यसँग जोडिएको गम्भीर मुद्दा थियो भन्ने कुरा उनको स्पष्टीकरणबाट प्रष्ट बुझ्न सकिने अवस्था बनेको छ। यो रास्वपाको जनतामुखी र समस्या केन्द्रित राजनीतिको ज्वलन्त उदाहरण हो भनेर जनताले यति बेला प्रशंसा गरिरहेका छन्। सांसद सोभिता गौतमको धारिलो, तार्किक र तथ्यपरक स्पष्टीकरणपछि रोस्टममा उभिएर गृहमन्त्री रमेश लेखक सुरुमा संयमित र प्रक्रियागत जवाब दिइरहेका थिए। उनले प्रधानमन्त्रीसँग जाने प्रतिनिधिमण्डल मन्त्री परिषदबाटै स्वीकृत हुने, नामहरू सार्वजनिक हुने र सबै प्रक्रिया पारदर्शी हुने भन्दै आरोपहरूलाई असत्य र अनुमानमा आधारितको संज्ञा दिए। अनुमान र कल्पनामा आधारित भएर गलत कुरा नगरौँ, तथ्यले मात्र कुरा गर्छ। को मानिस फर्केन, कृपया नाम दिनुहोला, उनको चुनौती थियो। तर यो चुनौती केवल बहानाबाजी थियो कि किनकि गृहमन्त्रीको वास्तविक उद्देश्य अर्कै थियो। गृहमन्त्रीको रणनीति केवल प्रतिरक्षामा सीमित थिएन। उनी राम्ररी बुझेका थिए कि राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठूलो शक्ति उनको नैतिक अडानको दाबी हो। यही दाबीलाई ध्वस्त पार्न सके मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रक्षात्मक बन्छ र कमजोर बन्छ भन्ने कुरामा उनी विश्वस्त थिए। यही बुझेर उनले आफ्नो भाषणको दोस्रो अध्यायमा विषयलाई पुरै मोडिदिए। यो सत्तापक्षको परम्परागत प्रभावकारी विषयान्तर गर्ने चाल समेत हो भनेर जनताले बुझ्न थालेका छन्। आफ्नो भनाइमा उनले रास्वपाले उठाएको नैतिकताको प्रश्न उसैतिर फर्काइदिए। यसपटक उनको निशानाको केन्द्र थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। गृहमन्त्रीको अभिव्यक्तिले नेपाली समाजमा प्रचलित विचारलाई सदनमै प्रदर्शन गरेको थियो। यो कुराले राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको एजेन्डालाई कमजोर पार्ने रणनीति स्पष्ट देखिन्थ्यो, तर यसले राष्ट्रिय स्वतन्त्र पार्टीको अडानलाई थप सशक्त समेत बनाएको विश्लेषण हुन थालेको छ। जनतामाझ सरकारको नियतमाथि गम्भीर प्रश्न समेत यो घटनापछि उठेको छ। यो केवल हिलो छ्यापाछ्यापको खेल थियो, जहाँ सरकारले आफ्नो कमजोरी ढाकछोप गर्न खोजेको भन्ने जनताको आरोप छ। मैले एउटा कुरा सुनेको छु, उनले रहस्यमय ढङ्गबाट कुरा सुरु गरेका थिए। माननीय रवि लामिछानेजी कुनै समय अमेरिकाको भिजिट भिसामा जानुभयो। त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसा दुरुपयोग गर्ने पार्टीका नेताका कार्यकर्ताले अर्कोलाई धेरै ज्यादा नैतिकताको पाठ पढाउन सुहाउँछ कि सुहाउँदैन? नैतिकताका प्रश्न अरूबाट अपेक्षा गर्ने कि आफूबाट प्रारम्भ गर्ने? उनले प्रश्न उठाएका थिए। गृहमन्त्रीको यो बयान सरल जवाफ मात्र थिएन, यो एक सुनियोजित राजनीतिक हमला थियो भनेर जनताले भन्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले भन्न थालेका छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तत्कालका लागि रक्षात्मक बन्न बाध्य बनाएको रूपमा राजनीतिक विश्लेषकहरूले हेरेका छन्। जुन नैतिकताको हतियारले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमाथि हाबी हुन खोजेको थियो, गृहमन्त्रीले त्यही हतियारले उसैलाई प्रहार गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडानबाट पछि नहटी सरकारलाई जवाबदेही बनाउने प्रयास भने अझै जारी राखेको छ। जनताले वर्तमान समस्या र जवाबदेहिता खोजेको बेला गृहमन्त्रीले पुरानो फाइल कोट्याएर विषयान्तर गर्न खोजेको प्रष्टै देखिन्थ्यो।
जसले सरकारको कमजोरीलाई थप उजागर गर्यो र जनतामाझ सरकारको विश्वसनीयतामाथि झनै प्रश्न चिन्ह खडा गरेको छ। दर्शकवृन्द, यो खबर तपाईलाई कस्तो लाग्यो? यो खबर जस्तो लागेको छ सभ्य भाषामा प्रतिक्रिया भने दिन नभुल्नुहोला। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।